सङ्खुवासभा जिल्ला नेपालको एउटा मकालु सर्वोच्च, विश्वको सर्वोच्च पाँचौँ शिखर मकालु हिमाल, संसारको सबभन्दा लामो हिम नदी अरुण नदी फुङ्चु, त्यस्तै 28 प्रजातिको लालीगुराँस फुल्ने तिनजुरे मिल्के जलजले, सभा पोखरी, गुफा पोखरी, शिवधारा र वरुण जस्ता पवित्र तीर्थस्थल भएको जिल्ला हो। र यो प्रदेश नम्बर 1 को पहाडी पूर्वी पहाडमा रहेको जिल्ला र यो जिल्लामा विगत 2074 सालमा नेपालको पुनर्संरचना गर्ने क्रममा दिदिङ गाविस र मत्स्यपोखरी गाविस मिलाएर यहाँ एउटा चिचिला गाउँपालिका पनि निर्माण भएको छ, पुनर्संरचना भएको छ। चिचिला गाउँपालिकामा जम्मा 5वटा वडाहरू रहेका छन् र यो चिचिला गाउँपालिकामा विशेषतः बलुथाम भन्ने एउटा डाँडो छ, त्यो असाध्यै सुन्दर अग्लो छ। त्यहाँबाट चाहिँ हामीले टावर बनाएर विश्वको चाहिँ अवलोकन गर्न सक्छौँ, त्यहाँबाट एउटा धरहरा बनाउन सक्छौँ। त्यस्तै गरिकन यहाँ चाहिँ दिदिङपट्टिको पाटोमा नागदह र कागुवा खोलाको सांस्कृतिक एउटा दोभान छ। त्यो दोभानको सांस्कृतिक चिज त्यहाँ किराँत संस्कृतिको चाहिँ एउटा मूल थलो छ, त्यो चिजलाई उजागर गर्न सक्छौँ हामीले। र मूलत देवीटारमा धर्मदेवीको मन्दिर छ, परम्परागत देवीटार मेला लाग्छ। त्यसै गरी मत्स्यपोखरी 4मा, चिचिला 4मा, अहिले हालको चिचिला 4मा मत्स्यपोखरी भन्ने एउटा अत्यन्त पवित्र पोखरी छ। त्यो पोखरीमा विभिन्न रङका माछाहरू फेला पर्छन् र त्यो पोखरीमा माछा प्रशस्त माछाहरू भएको कारणबाट जीवित माछाहरू जो मान्छेहरू आएर खानेकुरा चारो दिँदाखेरि ती माछाहरू चाहिँ बुरुक्क बुरुक्क डल्फिन जस्तो सतह माथि आएर त्यो चारो टिप्ने नाच देखाउने गर्छन्। त्यसै गरी चिचिला 4मा नै विश्वमा नै कहीँ पनि नफल्ने अन्न पानी मकै, जो डाक्टर हर्क गुरुङ र डाक्टर रामकुमार पाँडेले 2018 सालमा नेपाललाई 14 अञ्चल 75 जिल्ला बनाउने क्रममा स्थलगत अध्ययन गर्दा पत्ता लगाएर डाक्टर हर्क गुरुङले काहीँ कतै यो लेख्नु भएको कुरा मैले सुनेको छु। र त्यो पानी मकै भन्ने एउटा दुर्लभ अन्न त्यहाँ फल्छ र अत्यन्त सुन्दर सिंहदेवीको, जलकन्या देवीको र कैलाशेश्वर महादेवको चाहिँ स्वर्गीय चन्द्रबहादुर गुरुङले आजभन्दा 50 वर्ष अगाडि नै उहाँ 94 वर्ष पुगेर मर्नुभएको थियो, स्वर्गवास हुनुभएको थियो। उहाँले त्यहाँ आफूलाई चाहिँ एउटा दैवी शक्ति उत्पन्न शरीरमा उत्पन्न गरेर ती देवीहरूको एउटा चाहिँ आराधना गरेको अवस्था थियो। र त्यहाँ सदियौँदेखि हामी जन्मनुभन्दा धेरै धेरै वर्ष अगाडिदेखि सांस्कृतिक मेलासहितको पर्व सहितको सांस्कृतिक नाचगान झाँकीसहितको मच्छे बजार भन्ने एउटा मेला लाग्छ। र त्यो मेला साँच्चै भन्ने हो भने शेर्पाहरूको स्याफ्रु, तामाङहरूको सेलो, डम्फू सेलो, त्यस्तै गरी लिम्बूहरूको धान नाच, त्यस्तै गरी किराँतहरूको चाहिँ नि साबा सिली नाचहरू अनि मारुनी नाच र विशेषतः हाकपारे गीतको लागि चाहिँ एकदमै प्रसिद्ध ठाउँ। त्यसैले हामीले घुम्टोकी सुन्दरी चिचिला नगरी साहित्य संस्कृतिकी परी मत्स्यपोखरी भन्ने दूरदृष्टि भिजनका साथ मत्स्यपोखरी र यसको सेरोफेरोको पानी मकैलाई राष्ट्रिय महत्त्वको विषय बनाउन राष्ट्रिय खास गरी हामीले चिचिला 4को मत्स्यपोखरी सांस्कृतिक एवं प्राकृतिक पर्यटनका रूपमा परिचित हुने गराउने उद्देश्य मिसनका साथ सदियौँदेखि रङ्गीन माछा पाइने मत्स्यपोखरीलाई नेपालको प्राकृतिक, धार्मिक र पर्यटकीय गन्तव्यको रूपमा सुपरिचित गराउँदै नेपाल सरकारको टेबल र संसदको रोस्ट्रममा बहसको विषय बनाउने गरी हामीले यो कार्यक्रम गरेका छौँ। र यस कार्यक्रममा मकालु साहित्यिक समाज सङ्खुवा सभाले मत्स्यपोखरी चिचिला मत्स्यपोखरी साहित्यिक सांस्कृतिक महोत्सव 2078 आयोजना गरेको छ। र यो आयोजनामा हामीले नेपालका प्रज्ञा प्रतिष्ठानका उपकुलपति एवं विद्वान संस्कृतिविद र हाम्रा विद्वान धरोहर आदरणीय डाक्टर जगमन गुरुङलाई प्रमुख अतिथिको रूपमा आमन्त्रण गऱ्यौँ। त्यसै गरिकन नेपालको हिमालय टाइम्स पत्रिकाका प्रधान सम्पादक र रेडियो नेपालमा घटना र विचार कार्यक्रम सञ्चालन गरेर पत्रकारिता अगाडि बढाएका आदरणीय पुरुषोत्तम दाहाल ज्यू वरिष्ठ पत्रकार एवं साहित्यकारलाई हामीले विशिष्ट अतिथिका रूपमा बोलायौँ र चिज गुरुङ, इन्द्रेणी टिमका चिज गुरुङ, गोर्खाका चिज गुरुङलाई हामीले दोहोरीका निमित्त आमन्त्रण गऱ्यौँ। त्यसै गरी तराईबाट बर्बरिक अभियानका भरत गुरागाई बर्बरिकलाई हामीले यहाँ बोलायौँ र चिचिला गाउँपालिकाका जम्मै वडाबाट, जस्तै 1 नम्बर वडाबाट भीम गुरुङ, निराश लोकेन्द्र दुबो, 2 नम्बर वडाबाट अब सन्तोष साम्पाङ, लामसाङ हाम्रो के अरे नवराज लामसङ, त्यस्तै गरी शुक्रराज राई, त्यसै गरिकन अब हामीले चाहिँ नि बोलायौँ। र त्यसै गरी अब 4 नम्बर वडाबाट चाहिँ हामीले इन्द्रा गुरुङ र 5 नम्बर वडाबाट चाहिँ सबिन शङ्करलाई उहाँहरूको गला र कलालाई विशेष महत्त्व दिएर स्थान दिने योजना बनायौँ। र सँगसँगै स्थानीय तहका कलाकार, स्रष्टा, साहित्यकारहरू र राष्ट्रिय तहका स्रष्टा कलाकार साहित्यलाई एकै थलोमा उभ्याएर एउटा सांस्कृतिक साहित्यिक जमघट गर्ने हाम्रो एउटा सपना थियो। र दोस्रो सपना भनेको गाउँपालिकाले त्यस ठाउँमा जुन किसिमले चाहिँ मत्स्य पोखरीलाई एउटा अत्यन्तै महत्त्व दिएर त्यसको चाहिँ वरिपरि पर्खाल अथवा भनौँ लगाएर त्यो पर्खालहरूलाई रङ्गिन पर्खाल लगाएर अनि त्यो पर्खालहरूमा रेलिङको बार लगाएर नजिकै रहेका बडे बडे ढुङ्गाहरू कलाकार लगाएर खोपेर साँडे अथवा बसाहा, शिवजीको शिवलिङ्ग जस्ता चिजहरू बनाएर ब्राह्मणहरूद्वारा अनुष्ठान गरेर 7 दिनसम्म सप्ताह श्रीमद् भागवत ज्ञान महायज्ञ लगाएर ती मन्दिरमा ती बनेका प्रतिमाहरूमा चाहिने एउटा प्राण प्रतिष्ठापन गर्ने, त्यसपछि भित्तापट्टि गौतम बुद्धको मूर्ति कुँदेर त्यसलाई पनि चाहिँ प्रदर्शन गर्ने जुन किसिमले एउटा आयोजना गर्यो। सँगसँगै 2016 सालदेखि चिचिला गाउँपालिकाभित्र विद्यालय, समुदाय, आमा समूहदेखि लिएर तपाईँको चाहिँ युवा क्लबसम्मलाई, सामुदायिक वनदेखि लिएर स्कुलसम्मलाई अनि गाउँपालिकादेखि लिएर स्वास्थ्य चौकीसम्मलाई, प्रहरी चौकीसम्मलाई, अब बन्ने अस्पताल, खेल मैदान अनि मकालु हिरक पार्कसम्मलाई निःशुल्क जग्गा प्रदान गर्ने, सम्पूर्ण जग्गादाताहरूलाई सम्मान गर्ने कार्यक्रम राख्यो। त्यसै कार्यक्रममा हामीले पनि सांस्कृतिक साहित्यिक महोत्सव सम्पन्न गऱ्यौँ र यो महोत्सव मत्स्यपोखरी, चिचिला मत्स्य पोखरीको विकासको सुरुवात मात्रै हो। यहाँ हामीले ढोका ढकढक्याएका छौँ। अब यसको निरन्तरता हुनेछ, सधैँ यहाँ कार्यक्रम भइरहनेछ, सधैँ एउटा महोत्सव चलिरहनेछ। र त्यति मात्र होइन, अब नेपाल सरकार र सम्बन्धित निकायहरूमा मत्स्यपोखरी विकास र प्रवर्धन, पर्यटन प्रवर्धनका लागि बृहत्तर योजनाहरू हामी लिएर जान्छौँ र त्यहाँको पालिकाले लैजान्छ। हामी पहल गर्छौँ र त्यो पहलले चिचिलादेखि त्यहाँसम्म बाटोलाई पिच गर्ने, त्यहाँनिर मच्छेन्द्रनाथको मन्दिर बनाउने, त्यहाँनिर गौतम बुद्धको भनौँ न एउटा गुम्बा बनाउने राम्रो, अनि त्यहाँनिर किराँतेश्वर महादेवको पनि मन्दिर बनाउने, बौद्ध धर्मावलम्बी, किराँत धर्मावलम्बी र हिन्दू धर्मावलम्बीहरूको सबैको एउटा साझा पर्यटन, धार्मिक पर्यटन गन्तव्यको रूपमा, तीर्थस्थलको रूपमा त्यसलाई विकास गर्ने र त्यसका लागि चाहिँ 20 करोडका प्रस्तावहरू नेपाल सरकारबाट आगामी बजेटमा रातो किताबमा लेखाउने हाम्रो सपना रहेको छ। सम्भवतः त्यो हाम्रा अतिथिज्यूहरू जो आउनुभएको छ उहाँहरूको पहुँच र प्रयत्नबाट सफल हुनेछ। र मत्स्यपोखरी चिचिलाको एउटा पर्यटन गन्तव्य मात्र नभएर नेपालकै पर्यटन गन्तव्य हो। त्यसको विकाससँगै चिचिला र सङ्खुवासभामा पर्यटकहरूको आगमन एकदमै बाक्लो हुनेछ। अन्तर्राष्ट्रिय रूपमा नै मत्स्यपोखरीको पहिचान प्रवर्धन हुनेछ। त्यहाँ आगामी दिनमा एउटा मच्छेन्द्रनाथको रथयात्रा, त्यहाँबाट मनोकामनासम्मको रथयात्रा पनि हामीले गर्नेछौँ। मच्छेन्द्रनाथको मेला लगाउनेछौँ र त्यसलाई चाहिँ सबै जाति भाषा धर्मका चाहिँ साझा आस्थाको केन्द्रको रूपमा विकास गर्ने लक्ष्यका साथ हामीले साहित्यिक कार्यक्रम, सांस्कृतिक कार्यक्रम, दौरी साँझसहितको कार्यक्रम चाहिँ मत्स्य मेलाको दिन गर्न सफल भएका छौँ, गरेका छौँ र आगामी दिनमा त्यो कार्यक्रमले निरन्तरता पाउने विश्वास पनि गरेका छौँ। धन्यवाद।
स्रष्टाको सम्मानमा समर्पित छ मकालु साहित्य समाज। स्रष्टा बाँचे संस्कृति बाँच्नेछ, कलाकार बाँचे कला बाँच्नेछ।
टिमका कलाकार मित्रहरू, सङ्खुवा सभाका कलाकार मित्रहरू, साहित्यकार मित्रहरू, गाउँ कार्यपालिकाका प्रिय मेरा भाइहरू, जसले यो साहित्यिक समाज गर्नका निम्ति, यो साहित्यिक समाजलाई सांस्कृतिक कार्यक्रम गर्नका निम्ति यति महान तरिकाले चाहिँ कुनै पनि पालिकाले नगरेको यस्तो सृजनात्मक काम गर्नुभएको छ। पासाङ नोर्बु शेर्पाको टिममा रहेका सम्पूर्ण कार्यपालिका सदस्यहरूलाई म यो मञ्चबाट मकालु साहित्य समाजको तर्फबाट र यो धरतीको छोरा हुनुको नाताले हार्दिक स्यालुट पनि अर्पण गर्न चाहन्छु। हार्दिक सलाम छ। यस कार्यक्रममा उपस्थित पत्रकार आदरणीय दाजु इन्द्रगिरी लगायत उहाँका सिँगै टिम यहाँ उपस्थित हुनुहुन्छ। त्यसै गरिकन प्रधानाध्यापक साथीहरू, शिक्षक साथीहरू, गाउँ सभाका सदस्यहरू, सम्पूर्ण महानुभावहरू, अब म लामो कुरा नगरिकन आदरणीय जगमान गुरुङ र आदरणीय पुरुषोत्तम दाहालज्यूबाट नै सम्पूर्ण कुराहरू यहाँहरूले सुन्नुहुनेछ, त्यहीलाई समय छुट्याउँदै आमा, मलाई त 6 महिनामा, म जन्मेको 6 महिनामा मेरी आमाले यो धरतीलाई गुजारेर जानुभयो। त्यसपछि मैले यो धरतीलाई आमा भन्ने गरेको छु। यही परको पहेँलो स्कुलबाट मैले जागिरको लाम्टा चुस्न थालेको हो। यसलाई मत्स्यपोखरी प्रावि धजे भन्छन्। यही मत्स्य पोखरीको लाम्टा चुसेर यहीँको पानी पिएर म आज यतिको 52 वर्षको उमेरमा आइपुगेको छु। त्यसकारण मैले यो धरतीलाई आमा भनेको छु र मेरा रहरहरू सुनिदेऊ न ल। शिरमाथि डाँडाको बलुथानमा, त्यो शिरमाथि डाँडाको बलुथानमा मेरो आस्थाको सगरमाथा छ। ध्वजे देउरालीमा फरफराउने ध्वजा, ध्वजे देउरालीमा फरफराउने ध्वजा अनि विजयी कप्तानी ढुङ्गामा काटेको कप्तानीमा वीर गोर्खाली पुर्खाको गौरवगाथा छ। त्यो माथिको शिरमाथिको डाँडाको बलुथानमा मेरो आस्थाको सगरमाथा छ।
खालि वीर पुर्खाको गौरव गाथा छ। चिचिला परीको थुम्की र भाट भोटेनी, चिचिला परीको थुम्की र भाट भोटेनीमा मैले झरेमा ओढेको जल्लरी छाता छ। नढाँटी भन्छु म चिचिलाको जीवन फुल्ने माटो र धुरीबाट धुवाँ उकल्दै धड्किने झुप्रोमा मुटुसँग मेरो जन्म दिने आमाको नाता छ। त्यसैले त एउटा कम्युन बस्ती बसालेर, त्यसैले त एउटा कम्युन बस्ती बसालेर चाप र गुराँसहरूमा परिश्रमको आकाशबाट उत्पादनको मोती खसालेर म यही गाउँमा बस्न चाहन्छु। घरि गोठको तगारोबाट त घरि झोपडीको जस्केलोबाट सुटुक्क छिर्दै चुलीगाराको आँखी झ्यालबाट समृद्ध बस्ती निहाल्दै मायाको मन मन्दिरहरूमा पस्न चाहन्छु।
उद्घाटन भइरहँदाखेरि हामीले ताली बजाएर स्वागत गरिदिनुहुनेछ। यो कार्यक्रमको औपचारिक उद्घाटन भएको यहाँ दृश्यापन हामी गर्न आइरहेका छौँ र कार्यक्रमको उद्घाटन भइरहेको छ। ब्यानर वाचन गरेर यो कार्यक्रमको औपचारिक उद्घाटन गरिदिनु हुनका लागि म कार्यक्रमका प्रमुख अतिथि डाक्टर जगमान गुरुज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। कार्यक्रमको
साहित्य र संस्कृतिको पोखरी मत्स्यपोखरी, चिचिला मत्स्यपोखरी साहित्यिक सांस्कृतिक महोत्सव 2078 कार्तिक 27 गतेदेखि मङ्सिर 3 गतेसम्म। स्थानीय व्यवस्थापक मत्स्यपोखरी विकास समिति, पानी मकै संरक्षण समिति, ल्याङ्गै तमु समिति, सिंहदेवी जाल्पादेवी कैलाशेश्वर विकास समिति, मुख्य आयोजक र व्यवस्थापक चिचिला गाउँपालिका सङ्खुवासभा अनि अर्को मकालु साहित्यिक समाज। धन्यवाद।
मकालु साहित्यिक समाजका अध्यक्ष तारा बुढाथोकीज्यू र यस कार्यक्रमका प्रमुख अतिथि प्रज्ञा प्रतिष्ठानका उपकुलपति झकमान गुरुज्यू, विशिष्ट अतिथि पुरुषोत्तम दालज्यू।
विभिन्न चाहिँ गाउँपालिका, वडा, स्वास्थ्य र सामुदायिक भवन, विद्यालय हरेक ठाउँमा चाहिँ जग्गा दाताहरूले जुन जग्गा दिएर चाहिँ हाम्रो सिङ्गो चिचिला गाउँपालिकालाई, सिङ्गो चिचिला गाउँपालिकाले चाहिँ एउटा सेवा प्रदान गर्ने ठाउँ यहाँहरूले उपलब्ध गर्नुभएको छ। सर्वप्रथम त म सम्पूर्ण जग्गादाताहरूलाई हार्दिक नमन व्यक्त गर्न चाहन्छु। यहाँहरूको जुन एउटा महान चौडा छाती छ, यहाँहरूको जुन आत्मैबाट एउटा आफ्नो चिचिला गाउँपालिकामा रहेको जुन हाम्रो जनतालाई सेवा गर्ने एउटा ठुलो जग्गा दिनुभएको छ, यो इतिहासले भुल्ने पनि छैन। र जब जस्तो कि हाम्रो यो पृथ्वी परलय नहुन्जेलसम्म यहाँहरूको जहिले पनि सम्मान भइराख्नेछ र सम्मान गरि पनि राख्नेछ भन्ने मैले यहाँहरूलाई प्रतिबद्ध पनि गर्न चाहन्छु।
प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहु जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
स्काउट टोली अघि बढ, अघि बढ जाऊ।
रचना वाचन चाहिँ म एउटा गजलबाट गर्न चाहन्छु र गजल वाचनको लागि मैले आमन्त्रण गर्न चाहन्छु चिचिलाकै उत्पादन, चिचिलाकै माटोमा कलम चलाइरहनुभएका स्रष्टा प्रकाश चारकोलीज्यूलाई। उहाँ सरस्वती मावि पाख्रिबासका सहायक प्रधानाध्यापकज्यू पनि हुनुहुन्छ।
फुट्दैन बोली मेरो लागि, फुट्दैन बोली मेरो लागि तिम्रो सहर लाटो छ, लुटिएर सर्वस्व रित्तो मनबीच लहर लाटो छ। अनगिन्ती अभिलाषा, अनगिन्ती अभिलाषा गुम्सिएर मनभित्र टम्मै थन्किन्छन् अब त्यसै त्यसै ती रहर लाटो छ। पछ्याइरहे संसार भुली।
पहिलोचोटि पूर्वतिर चिचिलामा आइयो, पहिलोचोटि पूर्वतिर चिचिलामा आइयो। बजार घुम्दै पानी मकै तरुल पनि खाइयो, तरुल पनि खाइयो। खै मैले देखिन अरू पूर्वका तरुनीहरू, नमस्ते छ्याज्यालो झोरले है।
तिमी आऊ चिचिलाबाट, म आउँछु काठमाडौँबाट, नमस्ते खाँदबारी ओर्ले है। आबरै भन्न आउन्न वान टू सानी माया, आबरै भन्न आउन्न वान टू सानी मायालाई। आ काको केटी उठाएर ल्याइस, आबरै तेरी मालाई लन्ठो सानी माया, आबरै तेरी मालाई लन्ठो सानी मायालाई। तिम्रो माया कति छ कति नाचो खै त खै, हेर्ने मात्रै ताली बजाउनु पर्छ सबैले प्लिज।
रातो पर्खाल कोरोना र संसार, रातो पर्खाल कोरोना र संसार। म कोरोना पीडित भएको हुनाले मैले कोरोनाकै बारेमा एउटा कविता लेखेको छु, अलि ठिक्क भएको हुनाले, अरू धेरै लामा छन्। समृद्धिलाई सगरमाथाको चुचुरो नाप्न सहज बनाएर, समृद्धिलाई सगरमाथाको चुचुरोमा नाप्न सहज बनाएर जहाजका जहाज मान्छे भरिँदै ओर्लिए, जहाजका जहाज मान्छेहरू भरिँदै ओर्लिए। तिनै प्वाखमा, तिनै जहाजका प्वाखमा अड्किएर, तिनै जहाजका प्वाखमा अड्किएर मेरो घरमा अवतरित सानो कोरोना। तपाईहरूको यो चिचिलाको विकास होस्, मत्स्यपोखरी पर्यटकीय केन्द्र बनोस्, अरू सबै बनुन्। म ओखलढुङ्गादेखि आएको मान्छे, यहाँहरू सबैलाई शुभकामना छ। मलाई यति भन्ने अवसर दिनुभयो त्यसका निम्ति म ताराजीलाई फेरि र उहाँको समूह, उहाँको समाज, यहाँको साथीहरू सबैलाई धन्यवाद दिँदै आफ्ना भनाइहरू टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
जससँग मैले जीवनको सपना साटेको छु, जससँग मैले जीवनको सपना साटेको छु, उनको काखमा मेरो शिर होस् र उनका हातले अपूर्व रूपमा सुमसुम्याउनु मेरो गाला। मृत्यु पनि डाको छोडेर रोस् उनको प्रेम देखेर। मृत्यु होस् न यस्तो जहाँ आफन्तलाई हात हल्लाउँदै हल्लाउँदै मृत्युलाई अङ्कमाल गर्दै गर्दै महाप्रस्थान गर्न सकौँ म। मृत्यु होस् न यस्तो, मृत्यु होस् न यस्तो। मैले अन्तिम बिदाई लिँदै गर्दा मेरो मृत्यु पीडाले छोस् छिमेकीहरूलाई, बाढीले पहरो भत्काए झैँ वर्षौंदेखि साँधमा लगाएको टाटी भत्काउँदै आउनु उनीहरू। यसरी रागिलो बनोस् तिनको नाक, यसरी घमिलो बनोस् तिनको आँखा, यसरी भक्कानियोस् तिनको मुटु। लाख कोसिस गर्दा पनि लुकाउन नसकुन् तिनले आफ्ना संवेदना र सुस्केराहरू। मृत्यु होस् न यस्तो। मैले अन्तिम बिदाई लिँदै गर्दा स्तब्ध बनुन् मेरा साथीहरू, पर परका इष्टमित्रहरूलाई पनि आश्चर्य बनोस् म मर्दै गरेको खबर। भाउन्न भएर जिन्दगीलाई समाउँदै समाउँदै चचक्क बसुन् आफू उभिएकै जमिनमा। मृत्यु होस् न यस्तो, मृत्यु होस् न यस्तो। मैले अन्तिम बिदाई लिँदै गर्दा म बाँचेको समाज घाटसम्म पुगोस्, छातीमा मानो चामल होस्, फुल र टिलो सर्वत्र छरियोस्, विजयोत्सवको शङ्खनाद होस्, काललाई ललकारुन् मलामीहरूले, दुश्मनहरू पनि मैदान खाली हुनुको पीडाले झोक्राउन्, चितामा अग्निको जिम्मा लगाउँदै मनमा मलाई नै बोकेर फर्क्युन् मलामीहरू। मृत्यु होस् न यस्तो, मृत्यु होस् न यस्तो। मैले चारा दिने गरेका चराहरूले छाक छोडुन्।
आजको यस कार्यक्रमका सभापति मकालु साहित्य समाजका अध्यक्ष ताराबहादुर बुढाथोकीज्यू र विशिष्ट अतिथि वरिष्ठ पत्रकार एवं वरिष्ठ समालोचक पुरुषोत्तम दाहालज्यू र कलाकार भाइ बहिनी छोराछोरीहरू र समुपस्थित सम्पूर्ण भद्रमहिला तथा
हामी पनि पत्रकार भइदिउँ नि त। ल उता तिम्रोले धेरै क्लियर निकाल्छ त हौ नि।
सज्जनवृन्दमा हार्दिक नमन अर्पण गर्दछु। यो चिचिला मत्स्यपोखरी यो लिम्बुवान पल्लो किराँत, यो किराँत क्षेत्र हो। तर यहाँ जातीय समन्वय, भाषाको समन्वय, तिथि रीति, चाडपर्वको समय पाइन्छ। यहाँको जनजीवनले त्यो दर्शाएको छ। र चिचिला गाउँपालिका चिचिला शब्द शेर्पा भाषाको शब्द हो। शेर्पा भाषामा भन्ज्याङलाई ला भनेर भन्छ। चिचिला, चिचिलालाई चाहिँ अहिलेको नेपाली जनबोलीमा चिचिला भन्यो, भनेको चिची भन्ज्याङ, यी शेर्पा भाषाको शब्द। मकालु साहित्य समाज, लिम्बू भाषाको माक्का लुङ, माक्का भनेको कालो, लुङ भनेको ढुङ्गा, मक्का लुङबाट मकालु भएको छ। यो लिम्बू भाषाको शब्द, किनभने लिम्बूवान हो नि। अब अघि भर्खरै हामीले राष्ट्रिय गानमा सरिक भयौँ। राष्ट्रिय गानको सर्जक व्याकुल माइला ओम्बुले राई, सङ्गीत कसले भर्यो? कासकीको वेदान्त हाय झलकै हेर्दा हाय टलकै टलक्यो कासकीको वेदान्त। सम्झेर ल्याउँदा हाय बुझेर ल्याउँदा संसारै माया जा, संसारै माया जाल। हाय सम्झेर ल्याउँदा हाय बुझेर ल्याउँदा संसारै माया जाल।
शिरमा मेरो मकालु हिमाल, हेर साथी क्या राम्रो हाँसेको, डाफे मुनाल रेड पाण्डा भ्याकुरा, कति राम्रो स्याब्रोमा नाचेको, सङ्खुवा सभा राम्रो, त्यही पर्यो घर हाम्रो, धरतीको स्वर्ग यो धेरै लाग्छ प्यारो, सङ्खुवा सभा राम्रो, त्यही पर्यो घर हाम्रो, धरतीको स्वर्ग यो धेरै लाग्छ प्यारो। हो कि होइन त हो? गुफा पोखरी जस्तै सभा पोखरीले मनै हर्ने तुमलिङ टारा बलम्बर डाँडैले, खे पोखरी जस्तै सिद्ध पोखरीले सबैलाई लोभ्याउने मिल्के जल जले, गुराँस फुल्दा तिनजुरे मेन्छामा मन त जाँदैन कसमा, जडीबुटी जलको भण्डारा, सयौँ थरी चराको चिरबिरा, सङ्खु ढल्ली हाम्रो पुतली झन् राम्रो, संसारलाई लोभ्याउने संस्कृति छ हाम्रो, सङ्खुवा सभा राम्रो। सबैले त्यही शीतल छहारी अरबर सङ्खुवा पिलुवा खेल्छन् यहाँ च्याब्रुङमा दोहोरी। रुद्राक्ष अल्लो राम्रो सुङ्गानी स्रोत हाम्रो शम्भुको असला खेल्दै भन्दा राम्रो छेलपुरे करुवा राम्रो चिनारी हो हाम्रो स्वर्गको परिझै खाँदबारी छ राम्रो सङ्खुवा सभा राम्रो त्यही पर्यो घर हाम्रो धरतीको स्वर्ग यो धेरै लाग्छ प्यारो धरतीको स्वर्ग यो धेरै लाग्छ प्यारो धरतीको स्वर्ग यो धेरै लाग्छ प्यारो धरतीको स्वर्ग यो धेरै लाग्छ प्यारो। Thank you. नमस्ते मत्स्यपोखरी। Thank you so much यार सबैलाई। यो।
हेर्नुहोस् हाम्रो संस्कार र संस्कृति। आउनुभयो भनेर अतिथि, हेर्नुहोस् हाम्रो संस्कार र संस्कृति। आउनुभयो भनेर अतिथि, हेर्नुहोस् हाम्रो संस्कार र संस्कृति। हेर्नुहोस् हाम्रो संस्कार र संस्कृति।
आउनुभयो टाढाको पाहुना, पछि फेरि भेट हुन पाउँदैन। आउनुभयो टाढाको पाहुना, पछि फेरि भेट हुन पाउँदैन। आउनुभयो टाढाको पाहुना, पछि फेरि भेट